तयारी कस्तो गरेको छ, यो भ्रमणको उपलब्धि र उद्देश्य के?
शान्त, मर्यादित र परिणाममुखी नै बनाउनुपर्छ।
देउवा भदौ 7 गते मित्र राष्ट्र भारतको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। यो राजकीय
के गर्ने? कर्जा पछाडि पर्यो।
हुन्थ्यो, तर पनि अब अरुण 3 चाहिँ अगाडि बढ्छ। यो पिडिएमा समस्या थियो, त्यो चाहिँ अहिले वर्तमान सरकारले प्रधानमन्त्रीजीले इनिसिएसन लिनुभएको छ र त्यो पिडिए अनुसारको नेपालतर्फको व्यवधानहरू, खास गरेर अब ल्यान्ड एक्विजिसनका कुरा, फरेस्टका र इन्भाइरोमेन्टका इस्युजहरूलाई त्यसलाई हामीले नै त्यसलाई चाहिँ हटाउनु पर्दछ भन्ने कुराहरू अगाडि बढेको छ। अरुण 3 बढ्छ, किन भारतीय कम्पनी हो, त्यसमा फाइनेन्सियल क्लोजरको प्रब्लम छैन। अब जहाँसम्म कर्णालीको कुरा छ हाम्रो प्राथमिकता मध्येमा, त्यो चाहिँ प्राइभेट कम्पनी जिएमआरको, त्यसमा पनि सिरियस कुरा अहिले भारत सरकारले नेपाल सरकारले गरेको छ। त्यसलाई पनि हामीले नेपाल सरकारको तर्फबाट हुनुपर्ने कुराको लागि हामी जिम्मा लिएका छौँ, भारत सरकारको चाहिँ भारत सरकारले जिम्मा लिएको छ। तर फाइनेन्सियल क्लोजर जिम्मा, त्यो क्लोजर गराउने जिम्मा चाहिँ प्राइभेट कम्पनीको हुन्छ। अब जस्तै 500 मेगावाटको उहाँले चाहिँ बङ्गलादेशमा चाहिँ एउटा त्यसलाई चाहिँ पिपिए गर्ने अन्डरस्ट्यान्डिङ गर्नुभएको छ भने अरू पावर के गर्ने भन्ने बारेमा त्यसलाई पनि हामीले एकदम केन्द्रित प्रयासहरू गरेका छौँ। त्यसपछि गएर पञ्चेश्वर एकदम प्राथमिकताको योजना हो। पञ्चेश्वरको बारेमा पनि हामी साना साना कुरा अल्मलिनुभन्दा आज नेपालको हेर्नुहोस्, पानी बगेको होइन डलर बग्यो भनेर हामी सबै भन्छौँ र त्यो पानीलाई डलर कसरी बनाउने भन्ने बारेमा चाहिँ अझै पनि अलमल छ। मैले यही बिचमा अब खास गरेर बिहारका मुख्यमन्त्री नीतीश
मोदीजीको भ्रमण नेपालभरि भन्ने सन्दर्भ थियो, यो बारे अलिकति जस्तो अहिले।
छन् नि, अब अहिले अब वर्तमान प्रधानमन्त्रीको सौभाग्य के हो भन्दा चौथो पटक जाँदै हुनुहुन्छ। उहाँले भन्नुभयो रमाइलोसँग, होइन सधैँ गएको बेलामा के के तिमीहरू चाहिँ समझदारी भन्छौ, के के कता कता सम्झौता गर्छौ है, त्यो कहाँ पुग्यो के के छ भन्दाखेरि निकै हल्लाखल्ला छ हाम्रो विचार पनि। किन जो हुँदाखेरि पनि जाँदाखेरि त अब अलिकति फेरि कुटनीति भनेको राम्रो हुन्छ, कुटनीतिमा नराम्रो केही हुन्न, नराम्रै कुराहरू पनि राम्रैसँग भनिन्छ होइन, राम्रैसँग लेखिन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ कुन स्ट्याटसमा छ भन्दाखेरि अहिले हल्लाखल्ला छ। त्यसैले हामीले चाहिँ अलिकति हेर्ने, पुनरावलोकन गर्ने र हुन सक्ने कुराहरू चाहिँ अनमोल नगर्ने गर्ने भन्ने छ। र अरू कुरा पनि चाहिँ यस्तै मैले भने संसार त धेरै तीव्र गतिमा अगाडि बढेको छ। अब हामी के गर्न सक्छौँ त यो छोटो समयमा पनि अलिकति दुई दुई देशले प्राथमिकताका साथमा हेरेर चाहिँ नेपालले आफ्नो प्राथमिकता तोक्ने हो, नेपालले भन्ने हो, भारतले के गर्न सक्छ कि सक्दैन भन्ने कुरा भारतसँग गर्ने, त्यो पनि हल्लाखल्ला नगरी पहिले हामी कुटनैतिक तहबाट अलिकति एक्सर्साइज गरेर अलिकति बल्ल त्यो कुनै कुरा आयो भने त्यसलाई भन्ने हो भन्ने किसिमको चाहिँ कुराहरू छ। त्यसमा तपाईँहरूले यही रूपबाट चाहिँ बुझिदिनुहोस्।